कथ्य तथ्य सत्यप्रति श्रद्धा भाव जगाएर आनन्दमा नुहाउँदै भक्ति क्षेत्र प्रवेश गर। अति महत्त्वपूर्ण सूत्र। यसमा पहिला भनिएको छ कथ्य, तथ्य, सत्य, तीनटा क्षेत्र। एउटा कथ्यको क्षेत्र, अर्को तथ्यको क्षेत्र, अर्को सत्यको क्षेत्र। तीनटा मात्रै क्षेत्र छ, त्योभन्दा बाहेक छैन जहाँ हामी श्रद्धा लगाउन सक्छौँ, श्रद्धा भाव जगाउन सक्छौँ। त्यो तीनटै क्षेत्रप्रति श्रद्धा भाव जागोस्, त्यसको प्रयत्न गर्ने। अब कथ्य भनेको के हो, तथ्य भनेको के हो, सत्य भनेको के हो, यो बुझौँ पहिला। अनि श्रद्धा कसरी उत्पन्न हुन्छ त्यतातिर हामी प्रवेश गरौँला। कथ्यको अर्थ हुन्छ कथा अथवा कल्पना, कल्पना सम्झना, यो कथाको क्षेत्र हो। जस्तो मैले ध्यान लगाउनु छ, कहाँ लगाउने त ध्यान? कथ्यमा ध्यान लगाउनुको अर्थ कल्पना गर्ने, सम्झना गर्ने। कुनै एउटा सुन्दर, जति सुन्दर बनाउन सकिन्छ कल्पनामा त्यति सुन्दर बनाउने भगवानको विग्रह, तस्बिर, भगवानको रूपको कल्पना गर्ने, या कोही पनि जो अत्यन्तै प्रिय लाग्छ, जसलाई सम्झँदा हृदय गदगद हुन्छ, जसको याद गर्दाखेरि भित्रैदेखि भरोसा जन्मन्छ, ढुक्क हुन्छ, आनन्द आउँछ, प्रेम भक्ति त्यत्तिकै उम्लिएर आएको अनुभव हुन्छ, त्यस्तो तत्त्व को छ, के छ? आफूले सबैभन्दा बढी मान्ने, पूजा गर्ने, पूज्ने त्यस्तो कुनै शक्ति जसलाई हामी भगवान भन्छौँ, उसको कल्पना गर्ने। पहिला सुरु त्यो प्रियको, त्यो मेरो भगवान जसको रूप मैले मेरो हृदयमा सजाएको छु, मेरो मानस पटलमा जसको रूप ताजा ताजा लाग्छ, अहिले बोल्ला जस्तो, त्यस्तो रूप मैले कल्पना गरेको छु। अत्यन्तै मनमोहक रूप, जति मैले सजाउन सकेँ, भित्र राम्रो बनाउन सकेँ, कल्पनामा मैले त्यो राम्रो बनाएँ, मोहिनी रूप, सुन्दर रूप। त्यस्तो भगवानको रूपलाई याद गर्ने र त्यो रूपमा ध्यान लगाउने, त्यो सौन्दर्यमा, सुन्दरतामा ध्यान लगाउने, यो भगवानको रूप भयो। यो कथ्य। कथ्यको अर्थ कल्पना, सम्झना, किनभने सत्य त त्यो होइन, तथ्य पनि होइन, त्यो यतिखेर छँदा पनि छैन, त्यो हो कि होइन त्यो पनि थाहा छैन, मेरो कल्पना हो। कल्पनाकै रूप, कल्पनामै भगवानको रूप सम्झ्यो र त्यसप्रति श्रद्धाभाव जन्माउने। अब कल्पनाका धेरै क्षेत्रहरू छन्। मेरो मनमा अनगिन्ती कल्पनाहरू, सम्झनाहरू छन्। सम्झना त बितेका घटनाहरू भए, कल्पना एउटा आफूले जस्तो गरे पनि सकिन्छ, जस्तो प्रकारको कल्पना गरे पनि मलाई छुट छ। म जस्तो मलाई मनपर्छ, जति प्यारो लाग्छ त्यस्तै कुराहरू कल्पना गर्न सक्छु। जति पनि मनमा कल्पनाहरू आउँछन्, सम्पूर्ण कल्पनाहरूप्रति श्रद्धाभाव उत्पन्न गर्ने। अब भगवानको रूप मात्रै भन्दा त एउटा भगवान कल्पनामा आयो, फेरि श्रद्धा आयो, फेरि अर्को कुनै रूप मनमा आयो भने फेरि त्यो श्रद्धा नजन्मिन सक्छ। त्यसकारणले यो सूत्रले के भन्छ भने जति पनि मेरो कल्पनामा आउँछन् ती सबै रूपहरू मेरो श्रद्धाले ओतप्रोत होस्। सबै कल्पनाहरूप्रति, सबै रूपहरू जुन सम्झन्छु मैले, त्यसप्रति श्रद्धा भाव जागोस्। अब श्रद्धा जगाउनलाई के गर्ने त? कुनै स्वरूपको मैले कल्पना गरेँ, त्यो कल्पना गरेको स्वरूपलाई सम्मान गर्ने, आदर गर्ने। जहाँ हामी सम्मान गर्छौँ त्यहाँबाट श्रद्धा जन्मिन्छ। प्रेम र सम्मान, जहाँ प्रेम पनि छ सम्मान पनि छ, प्रेम प्लस सम्मान बराबर श्रद्धा। प्रेम र सम्मानको संयोजन नै श्रद्धा हो। त्यसकारण हामी जसलाई प्रेम गर्दैनौँ उसको त छवि मनमा कल्पना गर्दैनौँ। ध्यान गर्नु छ, अरू कल्पना गरेर के गर्नु? मैले जसलाई अति नै मन पराउँछु, मेरो प्रिय छ, जसलाई म अथाह प्रेम गर्छु, उसको चित्र कल्पनामा लिएर आउने र त्यसप्रति श्रद्धा अथवा सम्मान व्यक्त गर्ने। त्यही सम्मान व्यक्त गर्नको लागि पूजा गरियो, प्रार्थना गरियो। यी पूजा प्रार्थनाहरू सम्मानको लागि हुन्, जहाँबाट श्रद्धा उत्पन्न हुन्छ। त्यसकारण जति पनि कल्पनाहरू छन्, सम्पूर्ण कल्पनाप्रति श्रद्धा भाव जन्माउने अथवा प्रेमपूर्ण सम्मान व्यक्त गर्ने। त्यसै गरी यो त कथ्य भयो, कल्पना। अब तथ्य। तथ्य भनेको जो यतिखेर छ, मेरा इन्द्रियहरूले अनुभव गर्छन्। यतिखेर ध्वनिहरू छ, आवाजहरू चलिरहेको छ, यो तथ्य हो, यतिखेर छ। तर सत्य चाहिँ होइन, किनभने केही समयपछि ध्वनि नहुन सक्छ। अहिले जुन आवाज आइरहेको छ त्यो आवाज एकछिनपछि आउँदैन, अर्कै आवाज आउँछ। परिवर्तनशील छ नि यो सबै जगत, एउटै हुँदैन। त्यसकारण जुन आवाज ध्वनिहरू मैले सुनिरहेको छु यतिखेर, त्यो तथ्य हो। अनि जस्तो गन्ध मैले लिइरहेको छु यतिखेर, त्यो तथ्य हो। सुगन्ध होस् या दुर्गन्ध होस्, यतिखेर जे अनुभव गरिरहेको छु त्यो तथ्य। त्यसै गरी यतिखेर जस्तो स्वादको अनुभव गरिरहेको छु त्यो तथ्य हो। त्यसै गरी यतिखेर जुन दृश्य देखिरहेको छु त्यो तथ्य हो। तर त्यो दृश्य एकछिनपछि पनि देखिन्छ जरुरी छैन, दृश्य परिवर्तन भइसक्छ। अहिले एकछिन अगाडि हेरेको चिज एकैछिनपछि त्यस्तो हुँदैन, प्रकाशकै गति परिवर्तन हुन्छ। पहिला जति प्रकाश थियो एकछिनपछि प्रकाश फरक पर्छ, दृश्यमा पनि फरक आउँछ। तर अहिले छ नि यतिखेर यो क्षणमा जुन दृश्य देखिरहेको छु त्यो तथ्य। त्यसै गरी यतिखेर जस्तो स्पर्शको अनुभव भएको छ त्यो तथ्य। मैले नरम करम गरम तातो चिसो जेसुकै, नरम होस् कडा होस् तातो होस् चिसो होस्, जस्तो पनि मैले स्पर्श अनुभव गरिरहेको छु त्यो तथ्य यतिखेर। त्यो तथ्य, सम्पूर्ण तथ्यप्रति श्रद्धाभाव, जे पनि अनुभवमा आउँछ उसप्रति श्रद्धा। श्रद्धा कसरी जन्मिन्छ? अघि नै मैले भने, श्रद्धा सम्मानबाट जन्मिन्छ। जहाँ प्रेमपूर्ण सम्मान छ, प्रेम सहितको सम्मान छ, त्यहाँ श्रद्धा बन्दछ, श्रद्धा त्यहाँबाट जन्मिन्छ। यहाँ भक्तिको कुरा छैन, यहाँ श्रद्धाको कुरा छ। श्रद्धै नभइकन भक्तिमा जानै सकिँदैन। सबैभन्दा पहिलो प्रेम, सम्मान, श्रद्धा, त्यसपछिबाट मात्रै अनि भक्ति। भक्ति त उच्चतम तह हो। त्यसैले श्रद्धा जन्माउनु छ। मैले जे जे दृश्यहरू देख्छु, आँखाले हेर्दाखेरि जति दृश्य देखेको छु, सम्पूर्ण दृश्यप्रति निष्पक्ष रूपमा प्रेमपूर्ण सम्मान, यानि कि श्रद्धा, सबै दृश्यप्रति श्रद्धा। र मैले जे जे यतिखेर सुनिरहेको छु, जस्ता पनि ध्वनिहरू आवाजहरू छन्, चाहे जनावरको आवाजहरू होस्, पशुपन्छीको या किरा कमिलाहरूको, जोसुकैको आवाज होस् या हावा चलेको आवाज होस्, कुनै पनि प्रकारको ध्वनि अहिले मैले सुनिरहेको छु, सम्पूर्ण ध्वनिप्रति प्रेमपूर्ण सम्मान, यहाँबाट श्रद्धा जन्मिन्छ। त्यसै गरी अहिले यतिखेर जस्तो गन्ध आएको छ, अहिले आइरहेको छ, त्यसप्रति सम्मान भाव, प्रेम भाव, यानि कि श्रद्धा। त्यसै गरी यतिखेर स्वाद आइरहेको छ, उसैप्रति श्रद्धा। अहिले जुन स्पर्शको अनुभव भइरहेको छ, हावाको चिसो मैले अनुभव गरेँ या तातो न्यानो अनुभव गरेँ, या कडा नरम अनुभव गरेँ, स्पर्श जे पनि भयो त्यो सम्पूर्ण स्पर्शप्रति प्रेमपूर्ण श्रद्धाभाव, प्रेमपूर्ण सम्मान, जहाँबाट श्रद्धा जन्मिन्छ। यसरी पाँचैवटा ज्ञानेन्द्रियहरूबाट जुन ज्ञान प्राप्त गर्छौँ अथवा जे पनि अनुभव प्राप्त गर्छौँ त्यो सबैप्रति प्रेमपूर्ण सम्मान, यानि कि श्रद्धा, सबैप्रति श्रद्धा। यो श्रद्धा भाव जगाउन जरुरी छ। कथ्य अनि तथ्यको मैले कुरा गरेँ। तथ्य भनेको जे अहिले अनुभवमा आउँछ उसप्रति सम्मान। त्यसपछि अन्तिम सत्य। यहाँ के भनियो? कथ्य कल्पना, तथ्य यतिखेर जे छ अहिले मेरा इन्द्रियले जे अनुभव गरे त्यो तथ्य। सत्य, सत्य भनेको के हो? सत्यप्रति पनि सम्मान भाव, श्रद्धा भाव चाहिन्छ। अब तथ्य सत्यप्रति श्रद्धा भाव कसरी आउँछ अथवा सत्य के हो? तपाईँ चुपचाप लागेर बस्नुभयो, सम्पूर्ण अहिले भइरहेको कुराहरू इन्द्रियले अनुभव गरे। अहिले यतिखेर जे दृश्य देखिएको छ, अब यो दृश्य त अहिले छ, भोलि हुँदैन, त्यसकारण यो सत्य होइन, तथ्य हो। यतिखेरको लागि तथ्य हो, तर यो सदा रहँदैन। त्यसकारण यो नरहने कुरा हटाइदिनुहोस्। अनुभव गर्ने कि मैले जे देखिरहेका दृश्यहरू छन् केही पनि छैनन्, मैले सुनिरहेका जे पनि ध्वनिहरू थिए त्यो सब पनि बिलाए, ती पनि हराए, सुनेको पनि हरायो, मैले जे दृश्य देख्थेँ त्यो पनि हरायो, स्पर्श पनि छोडिदिने। मलाई स्पर्श जेको हुन्थ्यो त्यो स्पर्श हुने कुनै कारणहरू छैन, तिनीहरू सबै हटे। गन्ध पनि हट्यो, स्वाद पनि हट्यो। पाँचैवटा ज्ञानेन्द्रियबाट जे अनुभव हुन्थ्यो त्यो पाँचैवटा हट्यो। अब अनुभव गर्नेवाला बाँकी छ, अनुभव गर्ने विषय केही पनि छैन, खाली भयो। जहाँ अनुभव गर्ने सम्पूर्ण बाहिरी विषयहरू सकिए त्यहाँ सत्य प्रकट हुन्छ, त्यहाँ अविनाशी प्रकट हुन्छ। किनभने नाशवान रहुन्जेलसम्म जुन चिज नष्ट हुन्छ विषयहरू, ती रहुन्जेलसम्म सत्य छोपिएको हुन्छ, त्यसैले ढाकेको हुन्छ, सत्य प्रकट हुँदैन। सत्य त भएको पनि हटाएपछि प्राप्त हुन्छ। हामी सत्य बोध गर्ने अथवा सत्य प्राप्त गर्ने भन्छौँ, सत्य प्राप्त हुँदैन। सत्य त छ, मात्रै असत्यले सत्यलाई ढाकेको छ, असत्यले छोपिदियो सत्यलाई। असत्य हटाऊ, सत्य आफै प्रकट हुन्छ। जहाँ जे जे पनि अनुभवमा आउँथ्यो बाहिरी कुराहरू, अनुभवमा आउने कुरा हटाइदिनुहोस्। अब अनुभव गर्नेवाला बाँकी छ, तर अनुभव गर्ने विषय छैन। त्यसपछि अनुभव गर्ने वालाले के को अनुभव गर्छ? शून्यताको अनुभव गर्छ, जहाँ केही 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 छैन, केही नहुनु सबै कुरा हुनु हो। जहाँ हामी शून्यता भन्छौँ, शून्यता नै पूर्णता हो। त्यसैलाई भनिन्छ पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। त्यो पूर्ण, त्यहाँबाट पूर्ण निकाले पनि पूर्णै बाँकी रहन्छ। त्यो पुरा पुरा छ। त्यो पुरा कस्तो छ, न त्यहाँबाट निकाल्न मिल्छ न त्यहाँ थप्न मिल्छ। निकाले पनि उति छ, ननिकाले पनि उति छ, जस्ताको तस्तै। तर जुन तथ्य थियो, तथ्य त अहिले छ, निकाल्यो भने फेरि छैन। यहाँ घटबड हुन्थ्यो, तर त्यो पूर्णता, त्यो घटबड हुँदैन। त्यो नहुने त्यसैलाई सत्य भनिन्छ। सत्य जान्नको लागि असत्य हटाइदिए पुग्छ। जसरी अन्धकारलाई हटाउनको लागि उज्यालो बत्ती बालिदिए पुग्छ, अन्धकारसँग अरू केही गर्नु पर्दैन। अन्धकार भनेको उज्यालोको अनुपस्थिति हो। त्यसै गरी जसरी उज्यालो त थियो, तर अन्धकारले ढाक्यो, उज्यालो र अँध्यारो एकै ठाउँमा हुन सक्दैन, एकै पटक हुन सक्दैन। जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुँदैन, बस्नै सक्दैन, टिक्नै सक्दैन, दुइटै एकै ठाउँमा हुँदैन। त्यसै गरी सत्य र तथ्य अथवा कथ्य यी दुईटा साथमा रहँदैनन्। जहाँसम्म असत्य छ त्यहाँसम्म सत्य देखिँदैन, ढाक्यो असत्यले। असत्य हटाइयो, सत्य आफै प्रकट भयो। सत्य स्थायी हो। सत्य र तथ्यमा फरक के छ भने तथ्य बादल जस्तो हो, बादल चलिरहेको छ, आयो गयो। सत्य आकाश जस्तो हो, बादल हट्यो, आकाश देखियो, खुला आकाश। त्यसै गरी तथ्य हट्यो, सत्य आफै प्रकट भयो। त्यो सत्यको पहिला बोध गर्ने, जे जे पनि इन्द्रियहरूले जान्दथे ती जान्ने कुरा छैनन्, जान्नेवाला मात्रै बाँकी छ, जानिने विषय छैनन्। त्यसपछि सत्य प्रकट हुन्छ। हाम्रो जान्नेवालाले सत्यलाई जान्दछ। त्यसप्रति सम्मान, त्यसप्रति प्रेमपूर्ण सम्मान, त्यो सत्यप्रति प्रेमपूर्ण सम्मान, त्यहाँबाट श्रद्धा जन्मियो। अब तिनवटा कुरामा श्रद्धा जन्मियो। कथ्य, जे कल्पनामा आउँथ्यो, म कल्पना गर्न सक्थेँ, त्यसमा पनि सम्मान भाव। जे तथ्य यतिखेर छ भइरहेको, आँखाले देख्ने दृश्य, कानले सुन्ने, छालाले स्पर्श गर्ने, स्वाद लिने, गन्ध लिने, जे पनि कुराहरू छन् सबैप्रति पनि श्रद्धाभाव, प्रेमभाव, सम्मान भाव। अनि सत्य, त्योभन्दा गहिरो सत्यप्रति पनि प्रेमभाव, सम्मान भाव, श्रद्धा भाव। यो तिनटै क्षेत्र, यो तिनवटा क्षेत्रभन्दा अरू क्षेत्र छँदै छैन। यो तिनवटा क्षेत्रमा सबै कुरा समेटियो। यसमा सम्मान श्रद्धा भनेको पूर्णप्रति श्रद्धा, सबैप्रति, समष्टिप्रति श्रद्धा भाव भयो। यो समष्टिप्रति श्रद्धा भाव जन्माउनको लागि समष्टिलाई सम्मान गर्ने, प्रेमपूर्ण सम्मान, श्रद्धा जन्मियो। यसरी आफ्नो हृदयमा सबैप्रति सम्मान भाव पहिला जन्माउनुपर्छ। त्यसपछि दोस्रो, आनन्दमा नुहाउँदै भक्ति क्षेत्र प्रवेश गर। अब भक्ति क्षेत्र त धेरै माथिल्लो स्तर हो, श्रद्धाभन्दा धेरै माथि छ भक्ति। अब त्यहाँ प्रवेश गर्नलाई भक्ति त्यत्तिकै हुँदैन। हामी अलिकति भजन कीर्तन गऱ्यौँ, भाव जाग्यो, आँखामा आँसु पनि आयो, थोरै आनन्द पनि आयो, आहा भक्त कस्तो भजनमा रोयो, भगवान प्रति कति प्रगाढ भक्ति छ भन्छ। होइन, यो त सामान्य भाव हो। कसैप्रति पनि हामी त्यो भाव भगवान होइन, जोसुकैप्रति पनि जगाउन सक्छौँ, जाग्न सक्छ। कुनै विशेष घटना, विशेष कारण भयो भनेदेखि सबैप्रति त्यो सम्मान, त्यो भाव, भक्ति जन्मिन सक्छ। त्यो सामान्य भक्ति हो, त्यो ठुलो कुरा भएन। जबसम्म श्रद्धा जागेको हुँदैन तबसम्म भक्ति आउँदैन। असली भक्तिको लागि पहिलो काम के गर्नु पर्यो? प्रेमपूर्ण सम्मान गर्नु पर्यो अनि श्रद्धा जाग्यो र श्रद्धा पछाडि भक्ति। त्यो भक्तिमा जानुभन्दा अगाडि आनन्दले नुहाउनुपर्छ, स्नान गर्नुपर्छ। जसरी हामी भगवानको मन्दिरमा प्रवेश गर्दाखेरि पानीले नुहाएर मात्रै जान्छौँ, ननुहाइकन भगवानको मन्दिर गइन्छ र पूजा गर्नु छ, प्रार्थना गर्नु छ। सबैभन्दा पहिला बिहान उठ, नुहाऊ, आफू सफा बन, चोखो पवित्र बन, अनि मात्रै भगवानको मन्दिर प्रवेश गर्न पाइन्छ। त्यसै गरी यो मन्दिरमा अब हेर्नुहोस्, बाहिरको मन्दिरमा त ढाँट्न पनि पाइन्छ। नुहाइस् भन्दा अँ नुहाएँ नुहाएँ भनेर ननुहाइकन पनि गयो भने के थाहा, अब थाहा हुँदैन क्यारे, ढाँट्न मिल्छ। तर यहाँ ढाँट्न मिल्दैन। यहाँ चाहिँ जब हामी कसैप्रति पनि श्रद्धा भाव जगाउँछौँ, चाहे त्यो कथ्य होस्, तथ्य होस् या सत्य होस्, ती विषयहरूप्रति जब सम्मान जगाउँछौँ, श्रद्धा जगाउँछौँ, श्रद्धा जाग्यो कि आनन्द आउँछ। श्रद्धा आनन्दको स्रोत हो। आनन्द श्रद्धाबाट जन्मिन्छ।
श्रद्धा नै आनन्दको स्रोत। श्रद्धा भाव हृदयमा नजागिकन कुनै व्यक्ति आनन्दित बन्न सक्दैन। अब हुन त हामीले आनन्द अनुभव गरेका छौँ, केही चिज प्राप्त गर्यो, आफूले भनेको कुरा पाइयो भने पनि आनन्द भयो भन्छौँ। होइन, त्यो आनन्द होइन, त्यो त सुख हो, त्यो मनको सुख हो। त्यो त मन खुसी भयो एकैछिन, भनेको कुरा पायो, मन खुसी भयो, त्यो मजा आयो, आनन्द आयो। त्यो आनन्द भने सुख, सामान्य सुख हो, त्यो आनन्द होइन। श्रद्धाबाट जन्मिने आनन्द अत्यन्तै प्रगाढ हुन्छ, अति मिठो हुन्छ। त्यो आनन्दमा श्रद्धा जगाउने, श्रद्धाबाट आएको उत्पन्न भएको आनन्दमा स्नान गर्ने, नुहाउने, यो आनन्दमा ननुहाइकन भक्ति क्षेत्र प्रवेश गर्न सकिँदैन। आनन्दमा डुबुल्की मार्नुपर्छ, होइन भने जहाँ भित्र आनन्दै छैन त्यो व्यक्ति भक्त बन्न सक्छ र? पीडा छ, दुःख छ, अशान्ति छ मनमा, लोभ छ, कामना छ, वासना छ, तृप्ति भएको छैन, त्यस्तो अतृप्त व्यक्ति कहीँ भक्त हुन सक्छ? उसको हृदयमा भक्तिभाव जाग्न सक्छ? भक्ति होइन, उसको त कामनै जाग्छ। भक्ति त भाव क्षेत्र हो, कामना मनको क्षेत्र हो। ऊ त मनमै छ, मनबाट भावमा प्रवेश गर्नै सकेको छैन, कहाँको भक्तिको कुरा? त्यसकारण भक्तिमा जानुभन्दा अगाडि व्यक्ति स्वतः आनन्दमा डुब्नुपर्छ। त्यसको लागि श्रद्धा, श्रद्धा नै आनन्दको स्रोत हो। जब व्यक्ति श्रद्धामा प्रवेश गर्यो, आनन्दले नुहायो पुरै। आनन्दले स्नान गरेपछि मात्रै भक्तिको मन्दिरमा प्रवेश पाइन्छ, नत्र पाइन्न। बिना आनन्दित व्यक्ति भक्तिमा प्रवेश गर्नै सक्दैन। त्यसकारण पहिला आनन्दमा डुबा। यस सूत्रले भन्छ आनन्दमा नुहाउँदै भक्ति क्षेत्र प्रवेश गर। आनन्दमा पुरा नुहाएर लभालभ आनन्दले डुबेर आनन्दमा यस्तो भयो कि त्यो हृदय नै बाहिर आउला, कस्तो सबै केही पनि छैन शरीरमा, मात्रै हृदय छ जस्तो। यति विराट हुन्छ आफ्नो हृदय कि अरू शरीर बाँकी छैन, सम्पूर्ण हृदय मात्रै छ। त्यस्तो ठुलो अनुभव हुन्छ, हृदय नै ठुलो अनुभव हुन्छ, अरू छोडिदेऊ, यहाँ भावको कुरा होइन, यथार्थमै त्यस्तो अनुभव हुन्छ, विराट भएको अनुभव। त्यसपछि त्यो नुहाएपछि मात्रै व्यक्ति अनि त्यो आनन्दमा डुबिसकेपछि व्यक्ति स्वतः अनि भक्तिमा प्रवेश गर्छ, भक्ति क्षेत्रमा प्रवेश गर्छ। भक्ति क्षेत्र ईश्वरीय क्षेत्र हो, जहाँ भक्ति, जहाँ प्रेम, प्रेमको प्रगाढता भक्ति, जहाँ भक्ति वहीँ ईश्वर। भगवान भनेकै, ईश्वर भनेकै भक्ति हो। त्यही भएर त भगवान भन्नुहुन्छ नि, भगवान तपाईँ कहाँ बस्नुहुन्छ? भगवानलाई नारदले सोध्नुभयो भगवान कृष्णलाई, भगवान अहिले शरीरमा हुनुहुन्छ, यो शरीर छोड्नुभयो भने तपाईँ कहाँ बस्नुहुन्छ, कहाँ भेटौँ तपाईँलाई? भगवानले भने भए हुन्थ्यो नि, म त वैकुण्ठ बस्छु, वैकुण्ठमा भेट्न आऊ, राम्रो राम्रो काम गर, धर्म गर, अनि वैकुण्ठ आऊ, अनि त्यसपछि मलाई भेट्न पाइन्छ भने भए हुन्थ्यो। तर भगवानले त्यसो भन्नु भएन। भगवानले भन्नुभयो म भक्तको हृदयमा बस्छु। अब भक्तको हृदयमा बस्छु भन्नुभयो, अब भक्तको हृदयमा खोजेर त पाइँदैन, आफू भक्त बन्नुपर्छ, आफ्नो हृदयमा भगवान खोज्नुपर्छ। किनभने भगवान बस्नुहुन्छ भक्तिमा। जहाँ भगवान बस्नुहुन्छ त्यो भक्ति क्षेत्र बनाउनको लागि, त्यो भक्तिमा प्रवेश गर्नको लागि श्रद्धा अनिवार्य छ। एउटा प्रति श्रद्धाले पुग्दैन, कथ्य, सत्य, तथ्य तिनटै प्रति, अथवा कथ्य, तथ्य, सत्य, कल्पना, कल्पनामा आउने सम्पूर्ण विषयहरू र अनुभवमा आउने सम्पूर्ण विषयहरू र अनुभवमा आउने विषय रहित अवस्था, खाली अवस्था, शून्य अवस्था, सत्य जो थियो, छ र रहन्छ त्यो अवस्था, तिनटै प्रति श्रद्धा भाव। यहाँबाट अथाह आनन्दको अनुभव हुन्छ। हो, त्यो आनन्दमा नुहाएर भक्ति क्षेत्र प्रवेश गर्ने, जहाँ पुगेपछि सिधा सिधा परमात्माको अनुभूति हुन्छ। त्यो परम सत्यसँग व्यक्ति एकाकार हुन्छ र त्यो परम सत्यसँग एकाकार हुनु नै योग हो। जोडियो, भक्त र भगवान एउटै भयो।
जोडियो, सँगै भयो। यसैलाई योग भनिन्छ। यही हो ध्यानको मूल केन्द्र।